शैलुङ पावर कम्पनी प्रालीले सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा 40 मेगावाट क्षमताको भोटेकोशी 1 जलविद्युत आयोजना निर्माण प्रक्रिया अघि बढाएको छ। भोटेकोशी गाउँपालिकामा अढाई दशक अघि बनेको 36 मेगावाटको अप्पर भोटेकोशी आयोजनाको पावर हाउसबाट निस्केको पानी प्रयोग गरेर नयाँ आयोजना निर्माण गर्न लागेको कम्पनीका अध्यक्ष बच्चु पौडेलले जानकारी दिनुभयो। विद्युत खरिद सम्झौता भइसकेको छ भने अनुमानित लागत 7 अर्ब 20 करोड 60 लाख रहेको उहाँले बताउनुभयो। भोटेकोशीको पानी झन्डै 3 किलोमिटर सुरुङबाट स्थानीय चाकुमा निर्माण हुने अन्डरग्राउन्ड पावर हाउसमा प्रवेश गराइनेछ। अरनिको राजमार्गको बाह्रबिसे तातोपानी खण्डमा पर्ने आयोजनाका लागि प्रवेशमार्ग निर्माण, जग्गा अधिग्रहण लगायतका काममा झन्झट नरहेको उहाँले बताउनुभयो। निर्माण सहज हुने अनुमान गरेको र स्थानीयका मागलाई प्राथमिकतामा राख्ने पनि अध्यक्ष पौडेलको भनाइ छ। आयोजनाले 2078 साल चैत गते भोटेकोशी गाउँपालिका वडा नम्बर 4 झिर्पुमा परिमार्जित प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन सम्बन्धी सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। भोटेकोशी गाउँपालिकाको वडा नम्बर 1, 3, 4 र 5 प्रभावित हुने आयोजनाले गरेको सार्वजनिक सुनवाईमा स्थानीय बासिन्दासँगै जनप्रतिनिधि तथा राजनीतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सार्वजनिक सुनवाईमा सहभागी स्थानीय बासिन्दाले आफूहरूको बस्तीको सुरक्षा, रोजगारी, विकास निर्माण तथा आयोजनामा सेयर पाउनुपर्ने लगायतका माग राखेका छन्। उनीहरूले आयोजना बनेको कारण बस्ती जोखिममा हुन नहुने बताए।
यस शैलुङ पावर कम्पनी जहाँबाट सञ्चालन भएको छ, जुन क्षेत्रमा पर्छ त्यो क्षेत्र सबै रेड जोन भित्र पर्छ कि पर्दैन, रातो क्षेत्रमा भित्र पर्छ कि पर्दैन भन्ने विषयमा हामी स्पष्ट हुनु छ। र कम्पनीको तर्फबाट पनि भूगर्भविदको स्पष्ट प्रतिवेदन चाहिँ यहाँहरूले कम्पनीको तर्फबाट स्पष्ट स्थानीयलाई देखाउन स्पष्ट पार्नु जरुरी देखिन्छ। योबाट स्पष्ट भइसकेपछि यदि स्पष्ट भएको छैन भने यी क्षेत्रको जुन कार्य सुचारू गर्ने क्षेत्र छ, क्राइटेरियाभित्र पर्छ, ती क्षेत्रलाई कम्पनीले या त जिम्मेवारी लिनु पर्यो या त होइन भने यदि भूगर्भविदको स्पष्ट त्यो प्रतिवेदन आएको छैन, गलत छ भन्ने त्यो कम्पनीलाई हामी सबै गाउँवासीले विरोध गर्नै पर्ने हुन्छ। यस कम्पनीलाई सुचारू गर्नको लागि बाधा गर्नै पर्ने हुन्छ।
सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रको भोटेकोशी गाउँपालिकाका इन्चार्ज शेर्पाले स्थानीय जनताको माग पूरा हुने र लगानी सुरक्षित हुने गरी आयोजना अघि बढ्नुपर्ने बताउनुभयो।
लाइन लाएर मान्छेहरूले तपाईँको जस्तै पैसा हाल्न तयार छ। यहाँको जनताहरू पचासौँ लाख तिरेर अमेरिका जाने स्थिति छ। त्यसको तपाईँको कुनै ज्यानको सुरक्षित छैन, सुरक्षा छैन। त्यसले यहाँ बा आमा आफन्त भेट्नुपर्ने स्थिति छैन। भनेपछि त्यो पचासौँ लाख हाल्न सक्ने र आफ्नो ज्यानको बाजी मारेर तपाईँको जनता चाहिँ अमेरिका विदेशी अवस्था छ। भनेपछि यहाँको जनताहरू यो हाइड्रोमा सेयर हाल्न तयार छ। प्रतिनिधित्वले बोर्डमा राख्नु पऱ्यो। यहाँको जनताहरू साँच्चीकै यहाँको जनताको सेयर, यहाँको पैसा सुरक्षित हुनु भने यहाँ पैसा हाल्न तयार छ जस्तो चाहिँ जस्तो गएको मध्ये भोटेकोशीको हाइड्रोले देखाएको छ। यहाँको जनताको लगानी पनि सुरक्षित रहने तरिकाले, यहाँको जनताको तपाईँको जस्तो पैसा पनि सुरक्षित रहने तरिकाले साँच्चीकै चिलिमे अथवा चिलिमेभन्दा अरू के उत्कृष्ट गर्न सकिन्छ यहाँ जनतालाई, त्यो 50 लाख दिएर अमेरिका जाने जनतालाई यहीँ रोक्न पनि यो हाइड्रो चाहिँ तपाईँको जस्तै त्यसरी अगाडि बढ्न सकोस्।
तपाईहरुको अधिकारको कुराहरू रहेको छ। सम्पूर्णले हजुरहरूको अधिकारको कुराहरू राख्नुभयो। कतिजना प्रभावित हुनुभयो, कतिजना हाइड्रो पावरमा जति बोलेका कुराहरू छ त्यो सम्बन्धित ठाउँमा पनि बोल्दाखेरि त्यसको तपाईहरुले चाहिँ त्यो कुराहरूको आजको दिनसम्म पाउनु भएको छैन। यो कुराहरू सम्पूर्ण प्रभावित क्षेत्रले का वासीहरूले एकदम उठाउनु भएको कुराहरू जायज छ। र यो हाइड्रो पावर भूकम्प अगाडि तारा इनर्जी भन्ने कम्पनीले लिएको थियो। त्यस पछाडि कुन कम्पनी आयो, कुन कम्पनी आयो, आज आएर शैलुङ कम्पनीमा आएको छ। शैलुङ कम्पनीको मेन भूमिका कति पर्सेन्ट सेयर खाने व्यक्ति आज यहाँ उपस्थित छैन। दोस्रो व्यक्ति आएर यहाँ सार्वजनिक सुनाइ गरिरहेछ र आज तेस्रो पटक यो हो। यो सफल गर्न दिने कि नदिने भन्ने तपाईँहरूको अधिकारको कुरा हो, यो जनप्रतिनिधिहरूको नि अधिकारको कुरा हो। चुनाव नजिकै आएको छ, यही सञ्चालकको मान्छेहरू पनि त्यो भित्र रहेको छ। तपाईँहरूले खबरदार गर्नुहोला। सुनिरहेको छु, 4 नम्बरबाट एकदम सुनिरहेको छु, त्यसमा एकदम राम्रो कुराहरू छ। उहाँले जति विश्वास दिएर शिवश्री सञ्चालन गर्नुभयो त्यसको नतिजा म यहीँ पनि व्यक्ति भन्छु, भैरवकुण्ड सञ्चालन गर्ने व्यक्ति उहाँहरूको टिमहरू हुनुहुन्छ। नाम म वाचन गर्न चाहन्न। भैरवकुण्ड हाइड्रो पावर आजको दिनसम्म हेर्नुहोस्, ब्ल्याक लिस्टमा परेर अहिलेसम्म कतिजना उहाँहरूको पत्र पत्रिकामै नाम आइसक्यो। त्यहाँ हालेको सेयर कसैले सुनिश्चित पाउनुभयो? कसैले अहिलेसम्म पैसा पाउनुभयो? कति वर्ष हुनुभयो?
त्यो कसैले आवाज उठाएछ? छैन। हिमरिभर हाइड्रो पावर हेर्नुहोस्, आज म आफै त्यो एउटा चाहिँ समितिमा रहेर त्यसको एउटा चाहिँ म त्यहाँ पनि म आबद्ध भएर बसेको थियो। आज हेर्नुहोस्, जनसरकार आयो, जनप्रतिनिधि आयो, 5 वर्ष भयो, तर हिमरिभर हाइड्रो पावर आजसम्म नै बन्न सकेको छैन। उहाँहरू सञ्चालक हुनुहुन्छ। र अहिले हेर्दै जानुहोस्, 40 मेगावाटको हाइड्रो पावर बन्दैछ, उहाँहरू सञ्चालक हुनुहुन्छ। त्यस कारणले सम्पूर्ण आमाबा तथा दिदी दाजुभाइ तथा दिदीबहिनीहरू र जनप्रतिनिधिहरूलाई म के भन्न चाहन्छु, छातीमा हात राखेर प्रतिबद्धता गर्नुहोस्, जनतालाई बोलेको कुरा सुनिश्चित गराउनुहोस्, जितेको वडा अध्यक्षले बोलेको कुरा पुरा गर्नुहोस्।
सार्वजनिक सुनवाईमा धारणा राख्नेहरूले आयोजना बन्नुपर्ने तर स्थानीयलाई बेवास्ता गर्न नहुने बताए। नेकपा एमालेको भोटेकोशी गाउँपालिकाका अध्यक्ष अमृत कुमार खड्काले हामी यस्तो गर्छौँ भनेर मौखिक कुरा हुँदा पछि स्थानीयवासीका समस्यालाई बेवास्ता हुन सक्ने भन्दै आयोजना सुरु हुनु अघि स्थानीयवासीका मागबारेमा सम्झौता हुनुपर्ने बताउनुभयो।
प्रोजेक्ट सञ्चालन भएपछि गर्नुपर्ने, यो क्षेत्रमा गर्नुपर्ने मठ मन्दिर गुम्बा स्वास्थ्य क्षेत्र शिक्षा क्षेत्रमा गर्नुपर्ने कुराहरू जुन कुराहरू छ, अब ती कुराहरू चाहिँ प्रोजेक्टले यो कम्पनीले चाहिँ हाम्रो यो भोटेकोशी गाउँपालिकाको जनप्रतिनिधिहरू र पार्टी प्रतिनिधिहरूसँग चाहिँ प्रष्टसँग उहाँहरूले चाहिँ सम्झौता गरेर मात्रै त्यो जो पाउनुपर्ने सुविधाहरू प्रोजेक्टले दिने सेवा सुविधाहरू जे छ त्यो चाहिँ सम्झौता अनुसार मात्रै कार्यान्वयन भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो हाम्रो गाउँपालिकाको जनप्रतिनिधि र पार्टी प्रतिनिधिहरू बसेर मात्रै यो प्रोजेक्टले चाहिँ एउटा सम्झौता गरेपछि सबै कुराहरूको लागू हुने गरिकन चाहिँ एउटा कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सार्वजनिक सुनवाईमा उपस्थित धेरैको चासो आयोजना बनेपछि बस्ती सुरक्षित हुन्छ कि हुँदैन भन्ने थियो। सिन्धुपाल्चोकमा विपदका घटना भइरहने भएकोले पनि धेरैजना डराएका छन्। नेपाली काङ्ग्रेसको भोटेकोशी गाउँपालिकाका सभापति देवीबहादुर बुढाथोकीले जिल्ला विपद व्यवस्थापन समितिले जोखिम पहिचान गरेको ठाउँमा आयोजना बन्न लागेको भन्दै काम सुरु गर्नु अघि जोखिमबारे स्पष्ट हुनुपर्ने बताउनुभयो।
रोजगारको कुरा आयो, यो प्रक्रिया पुरा भयो भने भोलि एउटा चाइनिज कम्पनीले एउटा ठेक्का लिन्छ, पहेँलो टोपी लाएर 8 घन्टा 8 बजे कति बजे पुग्ने भनेर दौडेर आउनुपर्छ, 10 मिनट ढिलो भयो भने स्याउसी भनेर पठाइदिन्छ। केही पाएको छ जनताले? रोजगारको कुरा गर्ने हो भने, सेयरको कुरा गऱ्यो भने धेरै ठाउँ नेपाल अधिराज्यभरमा स्रोत धेरै छ, त्यहाँ राम्रै ठाउँमा सबै ठाउँमा जेन नै एउटा ठाउँमा नै हामीले लगानी गर्न पाउँछ। अनि यो गाउँठाउँलाई नै एउटा विस्थापित गरेर यहाँको एउटा छातीमा एउटा चोट परिरहेको मान्छेहरूलाई एउटा पीडामाथि पीडा थप्ने काम कोहीबाट नहोस्। यो बस्तीहरूलाई विस्थापित हुन्छ भनेर लेखेको छ भने आज केही यहीँनिर कुनै पनि कुराहरूको ग्यारेन्टी नगरिकन चाहिँ यो हाइड्रोको प्रक्रियाहरू अगाडि बढिरहेको छ।
यस्तै नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक जिल्लाका उपसभापति दोर्जे लामाले स्थानीयको मागलाई बेवास्ता गरेमा काम गर्न समस्या हुने भन्दै स्थानीयका मागलाई सम्बोधन गरेर काम अघि बढाउन सुझाव दिनुभयो।
गरिब जनताको तपाईँहरूले मागहरू चाहिँ पुरा गर्नुहोस्। यो हाइड्रोपावर आउनुपर्छ। हाइड्रोपावरलाई सपोर्ट कुन किसिमले गर्ने भन्दाखेरि कसैले जागिर पाउला, कसैले बल्लको ठेका पाउला, कसैले गिटीको ठेका पाउला, कसैलाई मिसिन हाल्देला, कसैलाई के अरे गाडी घोडा हाल्देला, कसैलाई जागिर देला, दिनुपर्छ। घोडा गाडी सबै बाहिरको त्यो नगर्नुहोस्, मेरो पनि अनुरोध छ। यही गाउँपालिकाको 5वटा वडाको घोडा गाडी हाल्नुहोस्। स्केभेटर 5वटा हाल्नुहुन्छ भने एकवटा वडामा एकवटा दिनुहोस्, 10वटा हाल्नुहुन्छ भने दुई दुईवटा दिनुहोस्। यहाँको जनतालाई मन के अरे मनाउनुहोस्। कोही नेताको के अरे तपाईँहरूको केही सिप लाग्दैन, यो हाइड्रोपावर अगाडि बढ्छ। भोलि यो गाउँपालिका 5 वडाको के अरे जनतालाई चाहिँ के अरे पछाडि पारेर केही वास्ता व्यस्ता गर्नु भएन, केही माग पुरा गर्नु, स्वास्थ्य शिक्षा के अरे खानेपानी बाटो के अरे मठ मन्दिर गुम्बा हरेक कुरामा के अरे जागिरको विषयमा कुनै पनि वास्ता व्यस्ता गर्नु भएन भने त्यसमा हामी विरोध गर्छौँ, त्यसमा म पनि लाग्छौँ। होइन भने हाइड्रोपावर भन्नुपर्छ।
सार्वजनिक सुनवाई कार्यक्रममा प्रभावित क्षेत्रका वडाध्यक्षहरूले कतिपय जलविद्युत आयोजनाहरूले काम सुरु गर्दा स्थानीयलाई मिठा कुरा गरेर मक्ख पार्ने अनि पछि बेवास्ता गर्ने गरेको भन्दै त्यसो हुन नहुने बताए। उनीहरूले गाउँमा आयोजना बन्नु गाउँलेहरूको लागि खुसीको कुरा भए पनि त्यसबाट स्थानीयले फाइदा पाउने कुरा ग्यारेन्टी हुनुपर्ने बताए।
यसले पर्ने असर जस्तै यहाँको चाहिँ नि तपाईँको चाहिँ नि बस्तीमा पर्नु सक्छ, वातावरणीय असर पर्नु सक्छ, सबैलाई चाहिँ नि यो यसको पर्ने मार्कामा चाहिँ नि यो एकदम सबभन्दा पहिला चाहिँ नि यो सञ्चालकज्यूहरूको चाहिँ त्यहाँ ध्यान केन्द्रित गराएर चाहिँ नि उहाँहरूलाई चित्त बुझाएर नै यो अगाडि बढेको खण्डमा यो विवादहरू पनि आउँदैन जस्तो छ। हाम्रो यहाँको चाहिँ नि जनताको जीवनस्तर आय आर्जनको लागि यसले दिने चाहिँ नि टेवाको विषयमा चाहिँ नि हामीले चाहिँ तपाईँको चाहिँ नि न हिजो पनि चुकेको हो कि भन्ने आश म यहाँ अहिलेको चाहिँ जनप्रतिनिधि हुँदै गर्दाखेरि पनि यो मलाई महसुस भएको छ। यो आइन्दा हामीले चाहिँ कस्तो भन्दाखेरि यो जुन सामाजिक उत्तरदायित्व अन्तर्गतको चाहिँ नि यहाँ चाहिँ साथीहरूले कुरा उठाउनु भयो, जस्तो यो साइलुङ पावरले को मात्रै जोड्दाखेरि पनि 5-6 करोड हुँदो रहेछ। हामीले माथिल्लो भोटेकोशीले दिइरहेको छ, तल्लो भोटेकोशीले दिइरहेको छ। यसमा चाहिँ यो सबै प्रोजेक्टहरूले चाहिँ दिने चाहिँ नि तपाईँको यो सामाजिक उत्तरदायित्वको चाहिँ नि यो जम्मा चाहिँ हामीले यो चाहिँ नि फ्री सेयरमा कन्भर्ट गरेर चाहिँ यहाँको चाहिँ नि जनताको चाहिँ नि जीवनस्तरमा माथि उकास्ने खालको चाहिँ नि ऊ भयो भने यो एकदम सराहनीय छ। यसमा मेरो पनि समर्थन छ भन्न यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भोलि यहाँको जनताको हुने क्षति अथवा चाहिँ यहाँको चाहिँ मुआब्जा उठ्नु सक्ला, विकास निर्माण उठ्नु सक्ला, त्यसको ग्यारेन्टी चाहिँ त्यो माध्यमबाट गयो भने सबैको विश्वसनीयता हुन्छ जस्तो लाग्छ।
यस्तै वडा नम्बर 4 का अध्यक्ष साङदोर्जे शेर्पाले आयोजना बन्ने क्षेत्र कमजोर भूबनोट भएको ठाउँ रहेको भन्दै आयोजनाका कारण विपद नआउने कुरा स्थानीयलाई विश्वस्त बनाउनु पर्ने बताउनुभयो।
जनतालाई यो हाइड्रो पावर बन्दाखेरि यस ठाउँलाई केही पनि हुन्न भन्ने एउटा विश्वास दिलाउनलाई मैले अनुरोध गर्न चाहन्छु। किनभने जनता तर्सेको छ, तर यो हाइड्रो पावर बनेर बगेको होइन, अहिले हाइड्रो पावर बनेकै छैन, तर यो बगिरहेछ। एक त पहिरो आउने कारणले पनि होला, उतापट्टि त बगेर झन् तल खोलामै पुगिसक्यो घरहरू। त्यो कारणले गर्दाखेरि यो हाइड्रो पावर बन्दाखेरि यसले असर पर्छै पर्दैन। नपर्ने हो भने यहाँको जनताले चाहेको यही त हो। जनताले के यहाँ के अरे हाइड्रो पावर बन्नै हुन्न त भनेकै होइन, तर हामी विस्थापित हुन्छ किन? यसको लागि कम्पनीलाई म अनुरोध गर्न चाहन्छु, विश्वास दिलाइदिनुहोस्। विश्वास यो मानेमा दिलाइदिनुहोस्। भोटेकोशी गाउँपालिकाको कार्यालय छ, वडा कार्यालय छ र जनता हामी सबैले तपाईँलाई विश्वास दिलाइदिनु भयो भने हाइड्रो पावर बनाउनु हुन्न भन्ने पक्षमा कोही पनि छैन।
वडा नम्बर 1 का अध्यक्ष मुकेश शेर्पाले यसअघि विभिन्न आयोजनामा सेयर दिने भन्दै नेताहरूले जनता ठगेको भन्दै आयोजना त्यस्तो कुरामा सचेत हुनुपर्ने बताउनुभयो।
लादेन बुद्धको के अरे हाइड्रो पावर कसले बनायो? जसले बनायो उसको जेब बनायो, गरिब पुर्खाको सेयर त्यहाँ डुब्यो। माथि तपाईँको भैरवकुण्डको के अरे हाइड्रो पावर कसले बनायो? त्यही मान्छेले जुन जुन त्यो उसमा बस्ने तपाईँको त्यो कम्पनीको त्यो मेम्बरमा बस्ने जतिको जेब बर्यो, काठमाडौँमा हरेक मल बनायो, काठमाडौँमा हरेक चिज घर बनायो, अर्को यहाँ सेयर हाल्ने जति सब डुब्यो। अब शिव सिटीको कुरा गर्यो, शिव सिटीको लागि धेरै साथीहरूले भनेको छ त्यहाँ अब लगानीकर्ताहरूको अहिले हामीले सुन्दाखेरि शिव सिटी हाइड्रो पावर घुमिरहेछ, त्यहाँ तपाईँको दिनको कति आम्दानी थाहा छैन। भोटेकोशी गाउँपालिकामा आजसम्म शिव सिटीको पैसा जनताको लागि एक रुपियाँ नै तपाईँको आम्दानी केही पनि आएको छैन। माथिल्लोको भोटेकोशीको तपाईँको अब सेयरको विषयमा धेरै साथीहरूले कुरा निकालिसक्यो, 6% सेयर दिने, कहिले दिने 6% सेयर? त्यही सेयर तपाईँहरू नेतागणहरू, म पनि एउटा वडाको वडाध्यक्ष हो, यो गाउँको 5वटा वडा सबै मिलेर त्यो सेयर दिने कि नदिने भने हामी यस्तो मान्छे आज छेक्नु जाउँ त त्यो सेयर अहिले नै दिन्छ त्यहाँ। तर हाम्रो नेतागणहरूले सबै पैसा खाएर त्यो सेयर लुगाइरहेको, के अरे लुगाइरहेको छ, दिन्छु दिन्छु भन्दै लुगाइरहेको छ। त्यही कारणले गर्दा हेर्नुहोस् तल मध्य भोटेकोशी सेयर म भन्छु, अहिले मध्य भोटेको सेयर यहाँको गन्ने मान्ने जान्ने ठुल्ठुलो व्यक्तिले करोड करोडको सेयर ल्याएको छ त्यहाँबाट। तपाईँ हामीले 40,000को सेयर परेकोमा 20,000को नि परिन, ठुलो ठुलोले त्यहाँबाट चोरेको हो त्यो सेयर। हाइड्रो पावर बनाउनुपर्छ, यसको समस्या समाधान गरेर यहाँको जनतालाई कसरी हुनेछ, यो टोललाई कसरी हुनेछ, विस्थापित नहुने हिसाबले सबै बसेर छलफल गरेर कसरी बनाउने, यहाँको जिम्मेवारी के गर्ने, त्यो जिम्मेवारी पुरो गरेर हाइड्रो पावर बनाउनुपर्छ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु।
प्राकृतिक स्रोत साधनमा स्थानीयको पहिलो अधिकार हुन्छ र त्यसलाई ग्यारेन्टी गर्ने जिम्मेवारी स्थानीय सरकारको हुन्छ। अहिले पालिका सरकारले प्राकृतिक स्रोतको उपयोगमा स्थानीयको अधिकार खोजिरहेका हुन्छन्। सार्वजनिक सुनवाई कार्यक्रममा भोटेकोशी गाउँपालिकाका उपाध्यक्ष दाबुटी शेर्पाले सर्वसाधारणबाट आएको सुरक्षा, रोजगारी, सेयर लगायतको मागलाई सम्बोधन गरेर आयोजनाको काम अघि बढाउनु पर्ने बताउनुभयो।
सामाजिक उत्तरदायित्व मार्फत गर्ने कामहरू जस्तै शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, के अरे त्यस पछाडि भनौँ न विभिन्न कुराहरू छन्, सडक, पानी, जति पनि अघि पब्लिकबाट आएको मागहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ। 7 अरब 20 करोडको लागतको यो हाइड्रो भनेर भनेको छ भनेको यसको 0.75% चाहिँ यो पब्लिकलाई भनौँ न दिने भनेको यो 5 करोड 40 लाखको हाराहारीमा आउँछ। यो चाहिँ विशेष गरेर हामी यो पब्लिकलाई फ्री सेयर उपलब्ध गराउनको लागि पनि हाइड्रोलाई हामी यो अनुरोध गर्दछौँ। त्यसै गरेर स्थानीयले पाउने 10% सेयरको पनि ग्यारेन्टी हुनुपर्छ भनेर पनि म उहाँहरूलाई भन्न चाहन्छु। गाउँपालिकाको उपाध्यक्षको हैसियतले यो कम्पनीको अध्यक्षज्यूलाई पनि मेरो फेरि पनि तपाईँलाई पनि अनुरोध, यस्ता खालका साना साना समस्याहरू, यस्ता खालका भनौँ न उहाँहरूको योजनाहरूलाई चाहिँ पुरा गरिदिनका लागि पनि हाइड्रोलाई अनुरोध गर्न चाहन्छु।
शैलुङ पावरले चाहिँ डेभलप गर्न लागेको यो प्रोजेक्टमा चाहिँ के छ भने 2.9 किलोमिटर चाहिँ टनेल छ। 2.9 किलोमिटर टनेल भएको हुनाले चाहिँ यसमा चाहिँ के छ भने पहिला चाहिँ अब यसको चाहिँ जियोलोजी कस्तो, भूगर्भ कस्तो छ भन्ने कुरो उठिरहेको हुनाले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ दुई किसिमको रक चाहिँ छ भन्ने कुरो चाहिँ निक्लेको छ। एउटा चाहिँ के छ भने क्वार्जाइट र फिलाइट मिसिएको रक छ भने अर्को चाहिँ एउटा चाहिँ क्वार्जाइट छ भन्ने कुरो आएको छ। अब फिलाइट भन्दा चाहिँ के हुन्छ भने क्वार्जाइट चाहिँ अलिकति बलियो रूपमा चाहिँ हामीले मान्छौँ। अब यहाँ चाहिँ अब अघिदेखि कुरो के उठिरहेको थियो भने बस्ती भावनाले चाहिँ जोखिम छ कि छैन भन्ने कुरो भइरहेको हुनाले चाहिँ हाम्रो स्टडीले चाहिँ के देखाएको छ भनेदेखि यहाँ पहिला पनि अब धेरै कन्सल्टेन्सीले चाहिँ स्टडी गरिसकेको छ। स्टडी गर्दाखेरि चाहिँ सुरुङ जान सक्ने कि नजान सक्ने भन्ने कुरो चाहिँ पहिले अध्ययन पनि भइसकेको हुनाले जान सक्छ भन्ने कुरो चाहिँ यहाँ निक्लेको छ। पहिला चाहिँ हामीले बुझ्नुपर्ने के छ भने सुरुङ चाहिँ हामीले चाहिँ जमिनभन्दा कति मुनि, बस्तीभन्दा मुनि कति गइरहेको छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। जस्तो सुरुङ चाहिँ गइरहेछ, अब हामीले चाहिँ यो एउटा मात्रै प्रोजेक्ट यहाँ भइरहेको छैन। अब हजुरहरू सबैलाई थाहा छ यहाँ तिनवटा प्रोजेक्ट चाहिँ यहीँ नजिकै गइसकेको छ। त्यो सबै चाहिँ के छ भने सुरुङमै अध्ययन, सुरुङभित्रबाटै गइरहेको छ। जस्तो शिवश्रीको पनि हाम्रो चाहिँ 2.6 किलोमिटर टनेल त्यहीँ सुरुङभित्रैबाट गइरहेको छ। योभन्दा मुनिको मध्य भोटेकोशी अहिले बनिरहेको त्यो पनि मेरो विचारमा 5.6 देखि 6 किलोमिटरसम्मको सुरुङै गइरहेछ। योभन्दा माथिको पहिला 45 मेगावाटको पनि सुरुङभित्रै गइरहेको देखिन्छ। अब हाम्रो यो सुरुङको लागि चाहिँ अब बस्तीलाई चाहिँ इफेक्ट नगरोस् भनेर के गरिएको छ भने सबभन्दा पहिला चाहिँ अब सुरुङको चाहिँ जमिन मुनि, जस्तो अहिले बस्तीभन्दा मुनि चाहिँ कति मिटर गइरहेछ भन्ने चाहिँ हामीले पहिला चाहिँ आवश्यक हुन्छ बुझ्नको लागि। के छ भने यसको लागि चाहिँ त्यसलाई चाहिँ ओभरबर्डन भन्छ। सुरुङभन्दा माथि चाहिँ जमिन कति छ भन्ने हिसाबले चाहिँ सबैभन्दा कम अहिले चाहिँ लिएको चाहिँ के भन्छ 250 मिटर मुनि सबैभन्दा कम चाहिँ 250 मिटर छ। म्याक्सिमम् भनेको 460 मिटर चाहिने त्यसलाई कभर जति हुन्छ त्यो चाहिँ म्याक्सिमम् लिएर नै यहाँ चाहिँ डिजाइन गरिएको छ। र अर्को यसमा बुझ्नुपर्ने कुरो के छ भने हामीले चाहिँ दुई किसिमको टनेलको चाहिँ अहिले प्र्याक्टिस भइरहेको छ नेपालमा। एउटा के छ भने सर्टक्रिट लाइन टनेल भन्छ, अर्को चाहिँ एउटा कङ्क्रिट लाइन टनेल भन्ने कुरो छ। जस्तो अहिले सर्टक्रिट लाइन टनेल र कङ्क्रिट लाइनको टनेल भनेको चाहिँ के बुझ्नु पऱ्यो भने एउटा सर्टक्रिट स्प्रे गरेर बनाउने सुरुङलाई चाहिँ सर्टक्रिट लाइन टनेल भन्छ। सर्टक्रिट गरिसकेपछि फेरि अर्को पनि कङ्क्रिट गर्यो भने चाहिँ त्यसलाई के भन्छ, कङ्क्रिट लाइन टनेल भन्छ। जस्तो अहिले हामीले यहाँ हेऱ्यौँ भने अहिले भोटेकोशीले गरिरहेको चाहिँ के छ भने उसको चाहिँ सर्टक्रिट सँगसँगै कङ्क्रिट लाइन टनेल गरिरहेछ। भन्नाले के छ भने उसको चाहिँ 10 देखि 15% मात्रै कङ्क्रिट लाइन गरिरहेछ, जहाँ चाहिँ अलिकति लुज छ, अलिकति कमजोर छ भूभाग, त्यहाँ चाहिँ अरू जस्तो चाहिँ सर्टक्रिट लाइनै गरिरहेछ। तर यो प्रोजेक्टमा चाहिँ के छ भने अब अघि सबै कुरो उठिरहेको थियो, यहाँ चाहिँ अब भूकम्पले अलिकति विक भइरहेको हुनाले, जियोलोजी ल्यान्डस्लाइड पनि माथि भइरहेको हुनाले चाहिँ भनेर त्यसैलाई मध्यनजर गरेर यो प्रोजेक्टमा चाहिँ के गरिएको छ भने हामीले चाहिँ कङ्क्रिट लाइन टनेलको चाहिँ प्रस्ताव गरिएको छ। हामी चाहिँ कङ्क्रिट लाइनमा जाँदैछौँ, सर्टक्रिट त हुन्छ हुन्छ, त्यसमाथि पनि कङ्क्रिट लाइनको चाहिँ काम गर्दैछौँ। यो विशेष चाहिँ के हुन्छ, सरकारी आयोजनाले मात्रै यो चाहिँ गरिरहन्छ कङ्क्रिट लाइन चाहिँ, किन अलिक बढी खर्च हुन्छ यसमा। सर्टक्रिट लाइनमा अलिकति कम खर्च हुन्छ, कङ्क्रिट लाइनमा चाहिँ अलिक बढी खर्च हुन्छ। त्यो हिसाबले चाहिँ यहाँ चाहिँ हामीले के गरेर चाहिँ कङ्क्रिट लाइन नै जानुपर्छ जाने भनेर चाहिँ कङ्क्रिट लाइनको चाहिँ प्रस्ताव गरेर अब यसमा चाहिँ हामी कङ्क्रिट लाइनमा जाँदैछौँ। हार्ड रक छ भने चाहिँ तपाईँको अलिकति बढी चाहिँ पुल लिएर, जस्तो 1.5 मिटर 2 मिटरको पुल लिएर पनि हामी चाहिँ ब्लास्टिङ गरेर अगाडि बढ्न सक्छौँ भने केही जमिन चाहिँ अलिकति विक छ भने हामीले चाहिँ थोरै जस्तो 50 सेन्टी 1 मिटरको चाहिँ पुल लिएर पनि अगाडि बढ्छौँ। त्यसको लागि चाहिँ के छ भने अब माथि चाहिँ इफेक्ट नहोस्, माथि भन्दा पनि के हुन्छ भने पहिला चाहिँ टनेललाई नै इफेक्ट नहोस् भन्ने हिसाबले चाहिँ ब्लास्टिङ गर्नुपर्ने हुन्छ। जस्तो हामीले चाहिँ अब के बुझ्नु पऱ्यो भने 460 मिटर र 250 मिटरसम्म चाहिँ इफेक्ट गऱ्यो भने भोलि प्रोजेक्ट बनाएको बेला चाहिँ पानी त सबै बाहिर निस्किन्छ। लगानी गरेका मान्छेले चाहिँ के सोध्छ भने पहिला त्यो पानी चाहिँ बाहिर ननिस्कियोस्, त्यसले चाहिँ सकेसम्म चाहिँ के भने कम इफेक्ट गरोस् भन्ने हिसाबले नै चाहिँ ब्लास्टिङ गर्ने प्याटर्न निकाल्ने हुन्छ। त्यसको इफेक्ट भनेको के हुन्छ, म्याक्सिमम् भनेको टनेलको बाहिर भनेको तपाईँको 50 सेन्टीदेखि 1 मिटर मात्रै। जस्तो यसको साइज छ भने 4.1 मिटर चाहिँ फिनिस साइज हो।
4.1 भनेको बढीमा 4.5 सम्म मात्रै इफेक्ट गरोस्, 50 सेन्टी वरिपरि मात्रै इफेक्ट गरोस् भनेर चाहिँ ब्लास्टिङ डिजाइन गरिएको हुन्छ। अब हामीले चाहिँ त्यो 450 500सम्म इफेक्ट गरियो भने त सुरुङै बन्ने कुरै भएन, त्यहाँबाट त पानी सबै लिक भएर जान्छ। त्यो हिसाबले मेरो विचार यसमा चाहिँ हामीले चाहिँ चाइनिज सपोर्टदेखि लिएर सबै चाहिँ डिजाइन गरिएका हुन्छौँ। भोलि टनेल बनाउँदाखेरि पनि माथिबाट चाहिँ पानी बग्यो भने चाहिँ सिपेजले गर्दाखेरि चाहिँ मुहानहरू सुक्छ कि भनेर त्यो सिपेजलाई पनि कन्ट्रोल गर्नको लागि के छ भने कङ्क्रिट लाइनिङ गरिसकेपछि पनि हामीले चाहिँ ग्राउटिङ भन्ने कुरो हुन्छ, ग्राउटिङ गरेर त्यो पानी चाहिँ टनेलमा आउन दिँदैनौँ। प्रोजेक्टले चाहिँ आयोजना स्टडी गर्नुको लागि सुरुमै अब एउटा चाहिँ सर्फेस म्यापिङ भनेर चाहिँ गरेको हुन्छ, जुन चाहिँ बाहिर रकहरू देखेको, सोइल कति छ, रक कति छ, त्यसको ओभरबर्डन कति छ भनेर सबै स्टडी गरेको हुन्छ। सुरुदेखि नै अब 3-4 वटा कन्सल्टेन्सीले स्टडी गरिसकेका हुनाले उनीहरूले पनि कोर ड्रिलिङ पनि पहिला गरेको थियो, त्यसपछि चाहिँ अर्को एउटा विद्युतको तार अहिले पनि हामीले यो आयोजनाले पनि अहिले पनि गरिरहेको छ। विद्युतको तार बिछाएर चाहिँ जमिन मुनि चाहिँ रक कति छ, सोइल कति छ भनेर स्टडी गरिरहेको छ। त्यसलाई चाहिँ ERT र SRT भन्छ, त्यो पनि भर्खरै हामीले चाहिँ अहिले सम्पन्न गरिसकेको छ। त्यसमा सँगसँगै अर्को चाहिँ कोर ड्रिलिङको कुरो हुन्छ। SRT र ERTले गरेको डाटा मिल्छ कि मिल्दैन भने कोर ड्रिलिङको डाटाले पनि यो चाहिँ कस्तो छ जमिनको बनावट भन्ने हिसाबले चाहिँ हेरेको हुन्छ।
सार्वजनिक सुनवाई कार्यक्रममा उठेका विषयवस्तुहरूलाई शैलुङ पावर कम्पनी प्रालीका अध्यक्ष बच्चु पौडेलले स्पष्ट पार्नुभयो। उहाँले स्थानीयलाई रोजगारी, बस्तीको सुरक्षा, पूर्वाधार विकास, सेयर लगायतका कुरा प्रचलित कानुन, स्थानीय आवश्यकता र समझदारीमा पूरा गर्ने बताउनुभयो।
रोजगारीको कुरा आयो, अब बाटो यो जुन तपाईँको बस्ती स्थानान्तरणको कुरा आयो, अब पिच गरिदिनु पर्यो यो जुन साइडको भन्ने कुरा आयो। किनभने बाटो स्तरोन्नति गर्नलाई सैलुङले अब भोलि परेको खण्डमा सहयोग जे पनि गर्न सक्छ भन्न भोलि चाहेको बेलामा। अब पिचको कुरा गर्दै हुनुहुन्छ, अब पिच अब नेपाल सरकारले तपाईँ आफूले देखिरहेको छ, अरण्यको हाइवे त यत्रो हाइवे त पिच भएको छैन। एउटा कुरा, एउटा कम्पनीले तपाईँको 6-7 अरब केही गरेर प्रोजेक्ट बनाउने कि ग्रामीण सडक पिच गर्दै हिँड्ने, त्यो कुरा चाहिँ आमा बुवा दिदी दाजुबहिनी सबैले बुझिदिनु पऱ्यो। अर्को चिज अब यहाँ अहिले चाहिँ कम्पनीले जुन गाडी घोडा सबै कम्पनीले मात्रै युज गर्छ अरे, हाल्नु दिँदैन अरे भन्ने त्यो कुरा कसले भने तपाईँहरूलाई बिल्कुल गलत कुरा हो। किनभने अहिले प्राविधिक रूपमा कुनै जुन सुचारू भएको छैन, तपाईँहरूकै स्रोत साधन युज गर्ने हो। किनभने त्यसमा जुन आजको प्राइस छ, रिजनेबल प्राइस छ, त्यो प्राइस अनुसार तपाईँहरूकै स्रोत साधन युज गर्ने हो। काङ्ग्रेस जिल्ला अफिस दोर्जे लामाले भन्थ्यो तपाईँहरू ग्रुप मिलेर आउनुहोस्, एउटा टोल मिलेर आउनुहोस्, मेरो यो हालिदियो भन्नुहोस्, हाल्नलाई हामीलाई कुनै प्रब्लम छैन। किनभने हामीले संस्थाले जुन हाइड्रोले किनेर ल्याएर आफ्नो युज गर्ने भन्ने होइन, तपाईँहरूकै युज गर्ने हो, तपाईँहरूकै चिज युज गर्ने हो। जुन सहुलियत दरमा छ त्यसमा दिनुहोस्, तपाईँहरूकै युज गर्छौँ हामी, हाम्रो कुनै किनेर ल्याएर हाम्रो युज गर्ने केही भन्ने छैन। त्यसमा सबै वक्ताहरूले भन्नुभयो 0.75 सेयरको चाहिँ तपाईँहरूले फ्री सेयर चाहिँ सबै स्थानीयलाई बाँडिदिनुहोस् भने हामीलाई बाँड्नलाई जुन शैलुङ पावरलाई बाँड्नलाई कुनै पनि यसमा आपत्ति छैन। तर जुन यो चिज चाहिँ अब गाउँ कार्यपालिकाले निर्णय गरेर हामीलाई दिनुहोस्, यो कार्यपालिकाले गर्नुहुन्छ कि अब निर्वाचित कार्यपालिकाले गरेर दिनुहुन्छ कि तपाईँहरूले निर्णय गरेर दिइदिनुहोस्। हामीलाई त्यो सेयर यो यति घरधुरी हाम्रो छ कि व्यक्तिलाई दिने हो कि यति घरधुरीलाई दिने हो, यति सेयरको यो हुन्छ दिनुहोस् भन्नुहोस्, हामीलाई दिनुलाई कुनै आपत्ति छैन। 10% सेयरको सुनिश्चितता छ, किनभने त्यो जुन प्रभावित केहीमा प्रभावित चाहिँ अब अहिले हाम्रो 4 नम्बर वडाज्यूले भन्नुभयो बढी प्रभावित चाहिँ 4 नम्बरलाई भनिदिनु पऱ्यो, 4 नम्बरलाई दिनु पऱ्यो भन्ने एक्चुअली कुरामा त्यो चिज हो पनि, बढी त 4 नम्बरमै हो। तर अब भोटेकोशी गाउँपालिका समय समयका त्यही छ, जस्तै 2 नम्बर वडाको बासिन्दाले 1 3 4 5 मध्ये किन 2 नम्बरलाई किन पारिएन भनेर पनि आएको छ। त्यो चाहिँ किनभने वातावरण यो केहीले चाहिँ अब मेन प्रभावित 3 र 4, 1 र 5 चाहिँ तपाईँको रेखाङ्कनले छुएको, 2लाई कहीँबाट पनि छुएको छैन। त्यो सूचना निकाल्दा चाहिँ 1 3 4 5 निकाल्नु पर्यो हो। तर जुन यो सेयर निस्किने कुरामा केही कुरामा जस्तै भोलि त हामीले भन्दा नि हामी जनप्रतिनिधिको कुरा सुनेर जानु पऱ्यो, जनप्रतिनिधिले यसो गर्नु पऱ्यो भन्ने हिसाबले, किनभने हामी तपाईँहरूलाई 2 नम्बरलाई कतै बाइपास गरेर जाँदैनौँ। तपाईँहरू समान 5वटा चाहिँ भोटेकोशी गाउँपालिका, म पनि भोटेकोशी गाउँपालिका 4को केहीले गर्दा तपाईँहरू सबै समान हुनुहुन्छ, तपाईँहरूले पाउनुहुन्छ। मैले सकेसम्म समान हुने कुरामा म जोड गर्छु। तपाईँहरूले पनि भोलि यो चिज त गाउँपालिकामा भोलि को आज छ, यो त भोलि को हुनुहुन्छ, को आउनुहुन्छ, उहाँहरूले पनि निर्णय गर्ने कुरा हो। उहाँहरूसँग बसेर सबैलाई समान होस् भन्ने चाहन्छु। र 4 नम्बर वडाज्यूको पनि कुरा सही हो, किनभने बढी संरचना चाहिँ 4 नम्बर वडामै बन्छ र 4 नम्बरले अलिकति बढी पाउनुपर्छ है, त्यो चिज चाहिँ भन्ने कुरा हो। भोलि हामीले दिने पैसामा त अब गाउँपालिकाले निर्णय गरेर दिने कुरा हाम्रो कुनै केही छैन। जुन विभिन्न शीर्षकमा जुन 5 करोड 40 लाख पैसा दिने हो, अब त्यसलाई यो विकास बजेटमा लगाउने कि जुन विकास गर्ने कि अब सेयर बाँड्ने भन्ने कुरा गाउँपालिकाले गाउँ कार्यपालिकाले निर्णय गर्ने कुरा हो।
त्यो चिज त अब हामीले भन्ने कुरा होइन, त्यो निर्णय गरेर आएपछि उहाँले जे भन्नुहुन्छ त्यसमा हामी सहमति भइहाल्छौँ। लगानी अब जुन गर्नु नपाउने भन्ने पनि होइन होला, लगानी गरेरै आएको हो। किनभने तपाईँले भन्नुभयो लगानी गर्नुहुन्छ, आउनुहोस्, तपाईँहरू सबै आउनुहोस्, प्रमोटर लगानी गर्नुलाई हामीलाई कुनै आपत्ति छैन। पैसा तपाईँहरूले हाल्नुहुन्छ भने प्रमोटर लगानी गर्नलाई हामीलाई कुनै आपत्ति छैन। 10% सेयर भनेको चाहिँ लास्टमा निस्किने चिज भयो, जुन प्रोजेक्ट सम्पन्न हुनुभन्दा अलि अगाडि निस्किने चिज भयो। तपाईँको यो प्रमोटर सेयर भनेको अहिले लगानी तपाईँहरूलाई लगानी गर्ने इच्छुक छ भने साथीहरू सब कोही इच्छुक छ भने आउनुभयो हुन्छ। तपाईँहरू यसमा हामीलाई लगानी गर्नु पाउँदैन कि भन्ने केही नगर्नुहोस्। 10%, 20%, 30%, 40% जति लगानी गर्नुहुन्छ तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई खुल्ला छ लगानी गर्न, त्यसमा कुनै केही छैन। क्षमता अनुसारको रोजगारी पाउनुहुन्छ। जस्तै क्षमता अनुसार यहीँको हाम्रो कोही साथीभाइले कोही दाजुभाइले ठेकापट्टा गर्नु सक्छ, त्यो अनुसारको भने त्यो पनि पाउनुहुन्छ। किनभने जुन दर रेट अनुसार दिन्छ त्यो अनुसार गर्नु पर्यो। तपाईँहरूले अब केही अनुसार त्यो नपाउने भन्ने छैन। जो अनुभवी हो उहाँलाई ठेकदारहरू लिएर आउने त्यही टनेल पनि यहाँको मान्छेले खन्न सक्छ, दिन्छु नि त। अनुभवी हुनु पऱ्यो, गर्न सकेको केही हुनु पऱ्यो, त्यसमा गर्नु त्यो दिन नसक्ने भन्ने केही पनि छैन। शैलुङ पावरले को कारणले तपाईँहरूलाई बुकलेटमा नै छ कि तपाईँको स्थानीय सरकार हाम्रो केही र सरकारवाला राखेर यदि हाम्रो कारणले कुनै पनि बस्ती क्षति भयो भने, हाइड्रोको कारणले कुनै पनि बस्ती क्षति भयो भने त्यसको सम्पूर्ण जिम्मेवार हाइड्रो रहन्छ।
गाउँमा जलविद्युत आयोजना बन्ने कुराले स्थानीय बासिन्दा उत्साहित छन्, तर बाढी पहिरो लगायतका विभिन्न विपदले आत्तिरहेका उनीहरू सुरक्षाको अनुभूति खोज्छन्। त्यस्तै रोजगारीमा स्थानीयलाई प्राथमिकताको ग्यारेन्टी र आयोजनाको सेयरमा सहभागिता स्थानीय बासिन्दाले खोजेका छन्।